आफ्नो जीवनको बारेमा तपाईँले what are the things that you are learning right now?
That's a very good question. किनभने म like last year and this year actually म विवाह गर्योपछि, like I think 2018 November 3 मा मेरो विवाह भएको। अनि after that I went to म केप टाउनमा गएँ मेरो हस्बेन्डसँग बस्न लागि। सो त्यो साल अनि यो साल चाहिँ it has been such a learning experience for me, किनभने म चाहिँ सानोदेखि नै सबै कुरामा इन्भल्भ भएको मान्छे हो। लाइक you know सेवाकाईमा, सधैँ सेवाकाईमा इन्भल्भ भएको, हाउस भिजिट्स, हस्पिटल भिजिट्स, कसैसँग समटाइम्स लाइक you know कसैसँग जस्ट गफ गर्नु, इन्करेज गर्नु, प्रार्थना गरिदिनु, लाइक you know कता के भइरहेको छ हेर्नु। एन्ड सो मेरो हुर्काइ नै पनि त्यस्तो थियो कि लाइक म चाहिँ जहिले पनि busy busy busy, like प्रार्थना भइरहेको, नभए सेवा भइरहेको, नभए वर्सिप भइरहेको। सो जब म विवाह गरेर गएँ and then this time also यो कोरोना भाइरसले गर्दाखेरि सो आम जस्ट मोस्टली चाहिँ रुममा कन्फाइन छु हस्बेन्डसित। सो अब चाहिँ you know when हामी मान्छे जब हामी बिजी हुन्छौँ, we get distracted अनि हामी थुप्रो कुराले लाइक हामी हाम्रो ध्यान लगिरहेको हुन्छ। जब हाम्रो हातमा केही काम गर्नु हुँदैन नि, तब चाहिँ बसेर आफ्नो बारेमा सोच्ने पुरै टाइम पाउँदो रहेछ हामीले, क्या हो म कस्तो छु एज अ पर्सन। लाइक जस्तै कि let's say busy टाइममा म झर्के अरे कसैसित, प्रङ्ग झर्के अरे, रिसाए अरे होइन, अब बिजी भएकोले गर्दा त्यो कुरा त्यतिकै छोडेर जान्छ। तर अब फ्री समय छ, झर्केर पनि कहाँ जानु, रुमदेखि बाहिर छैन, अब आइसोलेसनमा छ हो, झर्क्योपछि कुरा गरेपछि then आम लाइक के म forced to sit down and think like why do I react the way I react, like किन म यस्तो रियाक्ट गर्दैछु, अनि मैले मेरो परमेश्वरसितको सम्बन्ध कस्तो छ, लाइक म त ग्रुपमा मात्रै मलाई प्रार्थना आउँदो रहेछ, एक्लै त मलाई प्रार्थना आउँदैन रहेछ भन्ने खाले कुराहरू।
Yeah. Yeah. Oh.
So lot of things, it's been a very self aware, आफैलाई एकदम सेल्फ अवेर हुने मेरो समय बितिरहेको छ। अनि मैले यो पनि सिकेँ कि मैले चाहिँ धेरै मेरो आइडेन्टिटी चाहिँ मेरो कामबाट लिएको रहेछु भनेर, फ्रम my work, wherein मेरो कामले गर्दा मान्छेले मलाई चिन्छ, मेरो कामले गर्दा मान्छेले मलाई इज्जत गर्छ, मेरो कामले गर्दाखेरि all these things, like so job like God took away my work from me, so मेरो काम थिएन, म यस्तो जग्गामा पुगेँ जहाँ मलाई मान्छेले चिन्दैन, मेरो त्यस्तो भ्याल्यु छैन, so I'm just known as कसैको पत्नी भनेर मात्रै चिनिन्छु। सो त्यसमा चाहिँ I had to really like मैले त्यो समयमा चाहिँ I had to really sit down and like know in my heart that म चाहिँ परमेश्वरको छोरी हो, मेरो आइडेन्टिटी चाहिँ परमेश्वरकोमा छ, अनि परमेश्वरको लागि चाहिँ म चाहिँ काम गरेको छ प्रभुको अगाडि।
Wow. Amen. Amen. Amen.
Just to be rooted in that, that I am loved and like, you know, he died on the cross for me and I have value भन्ने कुरा चाहिँ like, yeah, I'm still learning. थुप्रो कुरा सिक्दैछु आफ्नो बारेमा।
That is so, so amazing.
Yeah.
त्यो तपाईँले जुन भन्नुभयो, it is a full package of wisdom. विशेष गरेर म चाहिँ आजको यो कन्भर्सेसन चाहिँ लभ अनि त्यहाँदेखि रिलेसनसिप अनि म्यारेजको विषयमा बेस्ड गर्न चाहन्छु। किन भनेर भन्दाखेरि चाहिँ I know you have waited and prayed for quite a while. अनि
एकदम लामो समय, यस।
सो जति पनि यङ यहाँनिर ट्युन गर्दै हुनुहुन्छ हामीलाई, उहाँलाई म एकदम यो what is in my waiting on Lord अनि त्यहाँदेखि यसो गरेर चाहिँ how it feels भन्ने कुराहरू चाहिँ म सिकेको चाहन्छु अनि म्यारेजको विषयमा, रिलेसनसिपको विषयमा सिकेको चाहन्छु। सो त्यसमा जानुभन्दा अगाडि म फर्स्ट कुरो प्रश्न तपाईँलाई के गर्न चाहन्छु भन्दाखेरि चाहिँ, so tell us like little bit about your husband. मेरो हस्बेन्ड चाहिँ साउथ अफ्रिकाबाट हुनुहुन्छ, अफ्रिकान्स हुनुहुन्छ। एन्ड then obviously हाम्रो कल्चरले गर्दाखेरि we are so different. हामीले थुप्रो कुराहरू एकदम बेग्लै प्रकारले गर्छौँ। मैले धेरै कुरा उहाँबाट सिक्नु सकेको छु, but it's been a very like के भन्छ, I don't want to make it sound all like Bollywood, like सधैँ गीत गाइरहेको, हात समातिरहेको। It's not like that, and everyone who's married knows that. But the thing is, the best thing is like उसको बारेमा चाहिँ I met him on a hike actually, Table Mountain hike गर्दाखेरि साथीहरूसित। एन्ड म चाहिँ हाइक गर्ने खाले मान्छे होइन, म चाहिँ फिजिकल एक्टिभिटिज गर्ने खाले मान्छे होइन, मलाई चाहिँ साह्रो पर्छ। त्यो दिन चाहिँ म एकदम
जस्ट साथीहरूको फोर्सले गर्दा गएको थिएँ, but it was so good because then I met my husband. तर उहाँ चाहिँ एकदम फिजिकल एक्टिभिटिज मन पराउनु हुने, नेचर मन पराउनु हुने, हाइकिङ, ट्रेल रनिङ, रनिङ, यो जस्ट अब रुमभित्रै भए पनि पुरै एक्सर्साइजहरू गर्ने व्यक्ति हुनुहुन्छ नि। उहाँले मलाई धेरै इन्सपायर गर्नुहुन्छ, एक्सर्साइजहरू गर्नु, वाकमा मात्रै भए पनि जानु भनेर। मैले उहाँलाई फ्रस्ट्रेट गर्छु होला सायद, किनभने म चाहिँ जहिले पनि लडिरहेको हुन्छु हो। So but yeah, he's very good. उहाँको बारेमा मलाई first thing what I like about him, and I really believe धेरै जवान हाम्रो दाजु भाइहरू जो विवाह गरेको छैन उनीहरूमा हुनुपर्ने यो कुरा चाहिँ his honesty. And I know it's a risk, केटाहरूको लागि पनि it's a risk. उनीहरूले आफ्नो हार्टलाई रिस्क गर्छ when they go up and tell someone that they like them, they want to pursue them. But we like guys, I just want to say, like, we really appreciate when you do that. Like, there are beautiful, godly, probably like प्रेम गर्ने woman around you, pray about it. If you like someone, just ask them out, just get to know them, and you never know like what happens after that. Actually, I want to tell you one story actually. मेरो एकजना साथी थियो, उसले मलाई सोध्यो कि याङछेन, तिमीले तिम्रो हस्बेन्ड कसरी चुन्यौ, कसरी तिमीलाई थाहा भयो कि यो व्यक्ति चाहिँ तिमीले बिहा गर्ने हो भनेर अरे। मलाई त्यस्तो सोध्यो नि उसले चाहिँ, किन तिमीले उसलाई चुन्यौ अरे। एन्ड मैले के भने भने मैले उसलाई विवाह गरेको कारण चाहिँ किनभने he asked me, that's the reason I went on a date with him and I married him. And he's like, what, just because he asked you अरे। अन्त मैले भनेको अँ, किनभने म प्रार्थना गरिरहेको व्यक्ति हो, म परमेश्वरसित मलाई कस्तो खाले हस्बेन्ड चाहिन्छ मैले भनिरहेको व्यक्ति हो, म प्रभुसित हस्बेन्डको लागि प्रार्थना गरिरहेको व्यक्ति हो, मलाई कस्तो क्वालिटी चाहिन्छ मलाई त्यो थाहा भएको व्यक्ति हो, म यस्तै उस्तैकोमा जाने होइन होइन। एन्ड then so मैले के डिजायर गरेको थियो भने चाहिँ कोही व्यक्ति who will be bold, who will accept who I am and just stand up and just tell me like, I like you, can I take you out on a date? Or like, can I just go out for a coffee with you? And then he did that. So I said yes. And then we talked and we spent time, like, we met on a few more thing. And then, yeah, then we found out actually, and he was so honest with me about his life and where he's at life. And he like, यो अब हामीले धेरैचोटि गोरा मान्छेहरू देख्दाखेरि, अब नेपालीमा भनौँ, मेरो हस्बेन्ड यहीँ छ सुन्छ फेरि, गोरा मान्छेहरू देख्दाखेरि आ यस्तो त्यस्तो भनेर पुरा सोच्छौँ नि त। अनि उसले मलाई सिधा भने, हेर याङछेन, म चाहिँ धनी व्यक्ति होइन, म यस्तो होइन, म 9 to 5 काम गर्ने मान्छे हो, अनि म दुःख गर्छु, म हार्डवर्किङ मान्छे हो, अनि म यस्तो मिसन ट्रिपहरू पनि डरलाग्दो गएको छुइनँ, तर म परमेश्वरलाई प्रेम गर्छु, म बाइबल पढ्छु। So he was very honest about where he was. And like that's very important in a relationship, someone who will tell you where he's at and how he's feeling. Like, I thought like, okay, like good points. Then I talked to him more. I like, so it was nice. So that's how I met him and fell in love with him.
That's awesome. I think I went through pretty similar situation like you. के भन्दाखेरि चाहिँ फेरि म अघि दिदीले भन्नुभएको कुरालाई नै रिफ्रेस गर्छु। मेरो श्रीमान पनि सुरुदेखि नै अनेस्ट हुनुहुन्थ्यो। हामी त झन् सुरुमा सबैभन्दा सुरुको 15 दिनमा त सबैभन्दा गाह्रो गाह्रो प्रश्न राखेको थियौँ एकअर्कालाई। अनि we are really really honest and I like him. अनि so guys, be bold enough you like anyone. अर्काको फिलिङ मोबाइलको पछाडि प्ले गर्नु भन्दाखेरि right and like, hey, I'm serious about you, get to know you more and see if okay.
Yes.
अनि
And just I want to make one more point. And I think in a way, I don't want to say it's bad in our culture, like, but हाम्रै यतै कल्चरहरूमा मैले के देख्छु भने, अब जस्तै कि केटीहरू अलिक बाठी छ भने, तिमी र म भनौँ न, अलिक बेसी बोल्ने, अलिक बाठी, फरवर्ड भएर कुरा गर्ने छ भने चाहिँ आफ्नो माइन्ड बोल्ने खाले, अनि what you want in life, like, यस्तो कुराहरू थाहा छ भने चाहिँ I have seen people really discourage them. Like, मलाई पनि धेरैचोटि when I was single, I was told again and again, मलाई चाहिँ केटाहरूले एप्रोच गर्नु सक्दैन नि, मलाई मन पराउनु सक्दैन, किन म चाहिँ के हो केटा चाहिँदैन जस्तो खाले छु अरे, म चाहिँ के हो अब I can everything by myself भन्ने खाले एटिट्युड छ अरे मेरो। म चाहिँ अब क्वाइट हुनुपर्छ, अनि के भन्छ मलाई त्यो नेपालीमा शब्दहरू आउँदैन, लाइक एकदम सो यस्तो कस्तो हुनुपर्छ अरे, म चाहिँ ओभर हा छु भनेर, ओभर फरवर्ड छु भन्ने थुप्रोले मलाई त्यस्तो भने क्या।
अनि मलाई लाग्थ्यो, मैले मनमा भन्थेँ, उनीहरूले मलाई त्यस्तो भन्दाखेरि मैले यस्तो भन्थेँ कि I know God didn't make a mistake when he made me. The personality I have and how he made me, यो मलाई परमेश्वरले बनाउनु भएको। I appreciate my friends who are जो चाहिँ होमली छ, घरको काम मन पराउने, सफ्टली बोल्ने, like there are different types of women, there are different types of girl, and I appreciate them all. But I think it is wrong for people to just be hard on girls who are like, yo, loud and like they you know what I'm saying, like yo, अलिक अगाडि सरेर बोल्ने, अलिक लिडरसिपमा हुने, like, so I think it's like I would request like people to really encourage girls to be who they are.
Okay.
Yeah.
होइन, मलाई मेरो मनमा के लागिरहेछ अहिले, मैले विवाह गर्नुभन्दा अगाडि यदि बोलेको थियो भए नि हुन्थ्यो। I am married.
Well, you can talk now as well. We are going through the same thing.
Yeah.
Like after marriage, it's still a journey.
Yeah. मेरो श्रीमान पनि टिबेटन हुनुहुन्छ। हाम्रो कल्चर पनि स्लाइटली मिस्टेक छ, स्लाइटली डिफ्रेन्ट छ। सो स्लाइटली डिफ्रेन्ट छ। म कहिलेकाहीँ म जसरी हुर्केको छु, जसरी म हिँड्छु छु, त्यो जोक्स भन्दाखेरि उहाँ हाँस्नुहुन्न क्या, किनभने मलाई पनि लाग्दैन। So what are the cultural differences you are facing right now?
Little things, I think like हाम्रो, मैले मेरो विवाहमा, let's say मैले मेरो विवाहमा अहिले के सिकेको छु भन्दाखेरि चाहिँ I think कन्ट्रीको culture difference, yes, it's there, but त्योभन्दा पनि ठुलो चाहिँ विवाहमा पति पत्नीको बिचमा चाहिँ फ्यामिली कल्चरको डिफरेन्स हुँदो रहेछ भनेर। How you were raised, how तिमीहरूको परिवार कस्तो, हाम्रो परिवार कस्तो छ भने, जस्तै कि मेरो इक्जाम्पल दियो भने हाम्रो मेन डिफरेन्स चाहिँ मेरो फ्यामिली चाहिँ लाउड छ, हामी चाहिँ बोलेको पनि बाजेको जस्तो सुन्छ भन्छ मान्छेहरूले हो, but we love each other, हामी एकदम एकअर्कालाई प्रेम गर्छौँ, तर हामी चाहिँ एकदम त्यो क्या हो चिच्याएर बोल्ने, हल्ला, हाँस्दा पनि थाली बजाएर हाँस्ने खाले, अनि प्रार्थना पनि जोडसे गरेन भने त गरे जस्तो पनि नलाग्ने खाले क्या हो, अब एकदम गाउँदा पनि जोडसे, सबै कुरा हाम्रो एकदम एकदम कराएर चिच्याएर खाले नै हुन्छ। सो म त्यो ब्याकग्राउन्डबाट आउँछु। अनि उहाँको परिवार, मेरो हस्बेन्डको परिवारमा चाहिँ उनीहरू एकदम इज्जतमा बोलेको जस्तो क्या हो, सफ्टली एकअर्कासँग मजाले बोल्ने क्या हो, रिस उठेको कुरा पनि यस्तो मिठो प्रकारले भन्छ कि त्यो रिस उठेको पनि थाहा पाउँदैन, त्यो क्या हो यस्तो टाइपको छ। That is the, यो चाहिँ हाम्रो एकदम। अनि म बोल्दाखेरि चाहिँ मेरो हस्बेन्डले भन्नुहुन्थ्यो कि तिमी यति जोडसे बोल्छौ मेरो कान दुख्छ, अनि म तिमी जहिले पनि मलाई कराएको जस्तो लाग्छ भनेर भन्नुहुन्थ्यो, भन्नुहुन्छ। I am still working on that, but there is beauty. आफ्नो आफ्नो परिवारको आफ्नो आफ्नो स्टोरी हुन्छ नि, ब्युटी हुन्छ नि, परमेश्वरले गर्नुभएको आफ्नो आफ्नो काम हुन्छ। Like there is a work that God is doing in every family and it's all different. So yeah, that's one of the like those are, and then हाम्रो कल्चरमा यस्तो पनि त हुन्छ, लाइक हामीहरू घरिघरि हरेक कुरामा धन्यवाद, ओ खाना पकाइदिनु भयो धन्यवाद, ओ पानी ल्याइदिनु भयो धन्यवाद, बुढाबुढीको बिचको कुरा गरेको मैले, अब सबै कुरोमा धन्यवाद हुँदैन नि त हाम्रो त होइन। अब कतिवटा कुरा त हो गर्छ भन्ने हुन्छ। अब मैले जस्तै कि त्यो पानी मलाई दिनुहोस् न भन्यो भने हाम्रो नेपालीमा चाहिँ दिनुहोस् न नै प्लिज हो नि त। अब प्लिज भन्ने शब्द हामीले युज गर्दैनौँ। अनि म सिधा उहाँलाई गिभ मी that water भन्छु कि, अनि उहाँले मलाई यसो हुन्छ, प्लिज भनेको खोइ भन्छ। त्यो हाम्रो डिफरेन्स के हो, प्लिज भनेको खोइ। अनि जस्तै कि उहाँले मलाई खाना बनाएर दिनुहुन्छ, अन्त म त मिठो मिठो भन्दै खान्छु, अनि त्यहाँदेखि उहाँले मलाई अन्त thank you भन्दैन त तिमीले भनेर भन्छ मलाई हो। किन उहाँले मलाई एभ्री कुरामा उहाँले मलाई thank you भन्नुहुन्छ। मैले लुगा धोएँ भने पनि thank you, तिमीले मेरो लुगा धोएर कति राम्रो पटाएर राखिदिएछ, हरेक कुरामा। अनि म चाहिँ बिर्सिन्छु भन्नु, अनि जो चाहिँ अब उहाँलाई मैले एप्रिसिएट गरेन जस्तो लाग्दो रहेछ। सो लिटल थिङ्स एक्चुली, तर परमेश्वरले सिकाउनु हुँदैछ।
That no, so मैले तपाईँलाई यो personal like really easy question भनौँ न यो राख्दैछु, किन भनेर भन्दाखेरि चाहिँ हामीले लाइफबाट पनि कसैको जीवन जीवाबाट पनि धेरै कुरा सिक्न सकिन्छ। अहिले म चाहिँ कुन महिनामा चाहिँ म बिब्लियोग्राफी मात्रै पढ्छु, ताकि उनीहरूको जीवनबाट सिक्न सकौँ भनेर।
एब्सोल्युटली।
अनि अहिले चाहिँ तपाईँलाई रियल क्वेसन राखिरहेको छु, किनभने रियल लाइफबाट सिक्न सकिन्छ। के भन्दाखेरि अहिले तपाईँले सिक्नुभयो डिफ्रेन्सेस हुन्छ, फ्यामिली कसरी हामी पढेका छौँ, हाम्रो कल्चर सबै डिफ्रेन्सेस हुन्छ।
Yeah.
अनि कसैलाई विवाह गर्नु भनेको चाहिँ त्यो डिफ्रेन्सेसलाई पनि एक्सेप्ट गर्न। म पनि कहिले मेरो पनि श्रीमानसँग यस्तो कल्चरल डिफ्रेन्सहरू के के डिफ्रेन्स हुँदाखेरि त I just didn't marry, मैले चाहिँ उसँग मात्रै विवाह गरेको छुइनँ, उहाँलाई लाइक कम्प्लिटली होल्ली फुल्ली चाहिँ उहाँको स्वीकार गरेको छु भन्ने कुरो चाहिँ मैले आफूलाई रिमाइन्ड गर्नुपर्छ।
Yes, absolutely. Yes.
सो त्यो अडियन्स यहाँनिर जसले हेरिरहनु भएको छ अनि उनीहरूले चाहिँ किन आफ्नै बारेमा मात्रै क्वेसन गर्छ भनेर प्रश्न छ भने there we go.
Yes. And also, every life is a testimony of what God is doing in their life.
True.
वचनले हामीलाई भन्छ कि whether we feel it or not, पवित्र आत्मा चाहिँ हामीभित्र काम गरिरहनु भएको छ।
Amen.
So त्यो हरेक कुराबाट जब म लाइफमा के सिक्दैछु यस्तो कुराहरू भन्छु, यो मेरो बढाइको कुराहरू होइन, यो चाहिँ पवित्र आत्माले म भित्र गर्नुभएको कामहरू। लाइक म धेरै धेरै आफ्नो बारेमा धेरै कुरा सिक्दैछु, नम्र हुन सिक्दैछु। मैले सोचेको थिएँ म त धेरै कुरामा राम्रो छु भनेर, तर कुन लेभलमा छु, धेरै पश्चाताप गर्नु परेको छ मैले, धेरै कुरामा मैले सुधार ल्याउनु परेको छ। अनि म प्रभुलाई सधैँ प्रार्थना गर्छु अनि म उहाँलाई ज्ञान माग्छु ताकि म असल पत्नी हुन सकौँ भनेर है।
Amen.
यो कुरा म कसरी बुझाउँ, म कसरी लाइक यो एउटा के भन्छ उदाहरण पत्नी बनाउँ, या जस्ट पत्नी जो चाहिँ मेरो पतिलाई लाग्छ कि ओह उसले मलाई धेरै प्रेम गर्छ, मलाई धेरै आदर गर्छ भन्ने कुरा।
I really like the way that you said कि सबै स्टोरी चाहिँ परमेश्वरको, it's a work of God. हामीमा मैले के भन्छु भन्दाखेरि there is nothing in good in me. Like every good work the world is saying is the work of God in me and then through me भनेर भन्छु। अनि it's true. कहिलेकाहीँ चाहिँ हाम्रो यस्तो बाइबलको हिडन नलेज एकदम यस्तो प्रकाश लुकेको हुन्छ, मलाई त्यो यस्तो पनि मनपर्छ।
Absolutely.
त्यस्तो पहिला त्यस्तो खोज्छौँ, रियल लाइफ स्टोरी चाहिँ हामी खोज्दैनौँ, तर मान्छेको रियल लाइफ स्टोरीबाट पनि हामी धेरै कुरा सिक्न सक्छौँ। अब let's talk more about like waiting, आफ्नो द वानलाई भेटाउनको निम्ति चाहिँ जुन वेटिङ, जुन स्ट्रगल, जुन प्रार्थनामा जानु परेको छ, can you share that story with us if you feel comfortable?
Absolutely. I think अहिलेको हाम्रो जेनेरेसनमा we need people in churches and in families, godly people actually, to just rise up and be. It takes a lot of courage to be vulnerable and to share their journey. And it's not easy when we have to wait for things that we feel like we should get now. हामीले अहिले पाउनुपर्छ भनेर जब हामीलाई लाग्छ, तब के अरे हामीलाई जुनै कुरामा पनि, जुनै क्षेत्रमा पनि मलाई यो कुरा अहिले चाहियो, प्रभु मलाई अहिले दिनुहोस् भनेर भनेको छौँ भने अनि पाएन भने चाहिँ that is very hard on anyone, because त्यसले चाहिँ केमा एट्याक गर्छ भने चाहिँ how much we trust on God, what do we know about God, then we feel like प्रभुले प्रार्थना सुन्दैन, प्रभु त छ कि छैन, परमेश्वर त भलो भन्छ, भलो भने मलाई किन यति साह्रो दुःख भएको, मेरो किन मन टुटेको, मैले किन कोही नभेटाएको, मलाई कसले किन मन पराएको।
True.
So first thing is like हाम्रो परमेश्वरसितको सम्बन्धमा एट्याक हुन्छ, हामीले परमेश्वरलाई विश्वास गर्छौँ गर्दैनौँ भन्ने कुरामा एट्याक हुन्छ। अर्को कुरा चाहिँ परमेश्वर नचिन्ने या परमेश्वर चिन्नेहरूलाई पनि आइडेन्टिटीमा धेरै एट्याक हुन्छ। So if you don't know that your identity comes from God, then you like, I mean, even for those who know, it's a big challenge. I have friends who are beautiful छ, स्मार्ट छ, एकदम अब अहिलेको के हो लाइक कुरामा भन्यो भने एडुकेटेड छ, एभ्रिथिङ जब छ, तर they are single and then they find it so hard, like किनभने मन पराएको मान्छेले मन पराइदिएन भने फर्केर, नभए मन पराइरहेको कुरामा ब्रेकअप भइदियो भने these are the things that really attacks who you are as a person, like, and Satan is very cunning. So yo is very, के भन्छ नेपालीमा, चालु। So I think the best thing you can do if you're someone who's single and if you're someone who is waiting, the best thing you can do is
Absolutely, yes. Number one, to talk to God about it always, to be honest before Him. Just say, like, I remember a time when I went inside my blanket and I just like laid there and I said, like, God, like I feel so hurt. I feel alone and I feel मलाई कसले मन पराउँदैन जस्तो पनि सबैजनाले भनेको कुरा राइट हो क्या हो, म ओभर बाठी भएर मलाई छुच्ची भन्छ, बाठी भन्छ, कोनी के भन्छ, त्यस्तै भएर होला भनेर क्या हो, like you let this lies play in your head and you start believing them.
Right. Yeah.
And यस्तो स्थिति पनि हुँदो रहेछ जब हामीले when we are single अनि हामीले प्रभुमा पर्खिँदैछौँ, if you don't, it's very important you surround yourself with godly people, like, or at least have someone that you can talk to honestly.
True.
I'm struggling with this, मलाई यस्तो हुँदैछ, मलाई प्रार्थना गरिदिनु भन्नु लागि. Just talk about it. Please have people. म सधैँ जवानहरूलाई भन्ने गर्छु, have relationships where you can be authentic, where you can be yourself, and where you can talk about your struggle. If you're single, their struggle is like relationship को बारेमा नै, कहिले भेट्छ, को हो, हुन्छ कि हुँदैन, डर, म होल लाइफको एक्लै हुन्छु कि भन्ने।
Yeah. Yeah.
Yeah, and these are real struggles, but the Bible encourages us. If you read Psalms, like I read Psalms so much during my single time, like, read Psalms, they talk a lot about waiting on God, trusting Him, waiting patiently, but waiting confidently. There's a difference.
Ooh.
हामी जब wait भन्छौँ, so it's not like a पर्खिरहेको छु, act like lazy waiting, like, you wait, but then you wait confidently. That means you wait with trust in God. परमेश्वरमा भरोसा राखेर पर्खिनु र त्यसै पर्खिनुमा डिफरेन्स छ। You are waiting, but then you are proclaiming the work of God.
Amen.
You are proclaiming the promises of God.
Yeah.
You are like enjoying your life. You are doing what God has given you. You are faithful with your single life that God has blessed you with.
True.
Like, I mean, it really, really helped me. So there were times when I was like sad and like all that, but then, yeah, then I would just be like, when I get married, I won't get to do some of the things I love to do. Like I can't just travel. I can't just do this. So I'm going to do all that now. Like, but I found a partner who loves to travel as well. So that's good.
Wow. So तपाईँले भन्दै गर्नु हुँदाखेरि तपाईँले केही सलिड पोइन्ट निकाल्नु भएको छ कि भन्दाखेरि we need a generation जहाँनिर चाहिँ मान्छेहरू चाहिँ भर्नरेबल हुन सकोस्, लाइक ममा यो कमजोरी छ, like honesty, I need prayer, I need some listening ear who can give me wisdom भन्ने खालको मान्छे, अनि जो चाहिँ जज नगरिकन राम्रोसँगले सुन्नेको पनि मान्छेको आवश्यक पर्छ। सो सिङ्गल्स भाइ बहिनीहरूलाई तपाईँले चाहिँ के टिप्स दिन चाहनुहुन्छ?
Single भाइ बहिनीहरूलाई enjoy your singleness. वचनले हामीलाई सिकाउँछ हरेक कुराको के भन्छ, ऋतु भन्छ नि सिजनलाई नेपालीमा।
Yeah.
So वचनले हामीलाई सिकाउँछ कि हरेक कुराको ऋतु छ भनेर। सो तपाईँको सिङ्गलको सिजनलाई तपाईँले कहिले बिहा हुन्छ, कहिले बिहा हुन्छ, कहिले बिहा हुन्छ भनेर बस्नुभयो भने चाहिँ तपाईँ you miss out on like stuff that you can do as a single person. Like I think हामी जब सिङ्गल छौँ भने त्यतिखेर it's a time to ask God, like, spend time with God, love on your family that you're born in. किनभने विवाह भएपछि you have your new family that you get married into, होइन? अनि love on your family, spend time with them, love on God, go on mission trips, like, go on mission trips, study, like develop yourself, work out, do stuff that you enjoy, like, there are so many things that you can do as a single person. And above all, like your relationship with God, your relationship with family, and your identity in Christ. किनभने it's a very big challenge, and you will face this challenge of like कि हाम्रो वर्थ चाहिँ मान्छेको एप्रुभल, रिजेक्सन र एक्सेप्टेन्सबाट चाहिँ नआउनु। I don't know, like now I think that's how you say it in Nepali, like नआउनु भनेर चाहिँ हामीले त्यो चाहिँ एकदम we have to work on that.
Yeah. Yeah.
किनभने विवाह गरिसकेपछि it's not like your husband can love you all the time. Like, he's also a human being. He will also go through ups and downs. There will be times he may not like you. There may be times he's angry with you. And so if your identity comes from like just from someone loving you, then you'll have a very tough time. You know? So हाम्रो चाहिँ परमेश्वर पहिला, and then yeah, then like just root yourself in the word of God and who God says you are and on what Jesus has done for you.
Just spend time doing that. Girl, boy, like girls and men, like I mean, women and men, like who are single, like love yourself, love God, love your family, love your singleness, and just thrive on it.
Yes. Amen. So यदि तपाईँले दिदीको एन्सरलाई फलो गर्नु भएको छ भने दिदीले धेरैचोटि चाहिँ आफ्नो आइडेन्टिटी परमेश्वरमा राख्नु भनेर भनिसक्नु भएको छ। यदि हामीले चाहिँ परमेश्वरसँगको सम्बन्ध, परमेश्वरमा हामी को हो भनेर जानेनौँ भने चाहिँ उडौ पुत्र छ नि, त्यो प्रोडिगल सन र अर्को जेठा दाजु छ नि, जेठा दाजु जस्तै हुन्छ। जेठा दाजुले के भने कति काम गरेर पनि म चाहिँ बुबाको छोरा हुँ, म छोरा भएको कारणले गर्दाखेरि सबै मेरो हो भनेर चाहिँ उसले सोचेन। उसले चाहिँ he was thinking he was earning by working hard. अनि ऊ चाहिँ लास्टमा चाहिँ he was very angry with his father.
Yeah. Yeah.
त्यो disrespectful.
We get angry with God too. We get like, no, so if we don't understand, हामीले यो कुरा बुझेको छैनौँ अनि यो कुरा हामीले भित्रबाट विश्वास गरेको छैनौँ कि परमेश्वर भलो हुनुहुन्छ अनि उहाँले जे पनि गर्छ, even though it might be hard on our flesh, it might be hard on our heart, रुनु परे पनि, साह्रो परे पनि, but if you don't know the fact that God is good and he's good to you and he loves you भन्ने कुरा थाहा छैन भने चाहिँ it's something that will like, where we can be attacked and where we can fall, like especially your singleness season ma.
Yeah. Amen. It's true. It's true. हामी अर्को प्रश्नमा अगाडि बढ्नुभन्दा अगाडि there is some one good question somebody can you see?
Yes, I was going to address that. Yes, Susmita Sampang Rai. Thank you so much, Susmita, यो प्रश्नलाई राख्नुभएको लागि। हामीले कसरी प्रार्थना गर्नुपर्छ, कि हामीले मन परेको व्यक्तिको लागि प्रार्थना गर्नुपर्छ या त परमेश्वरले राखेको व्यक्तिको लागि प्रार्थना गर्नुपर्छ? All right. I don't claim to know, first of all, disclaimer, I don't claim to know all the answers. तर मेरो जीवनमा मैले के गरेको छु हो त्यो कुरा म तपाईँलाई भन्न सक्छु। फर्स्ट अफ अल, तपाईँले मन पराएको व्यक्ति, तपाईँले मन पराएको व्यक्ति कस्तो छ? तपाईँ परमेश्वरको छोरी हुनुहुन्छ भने तपाईँको what are the things that you should know, what are the things you're looking for in a man, बुझ्नुभयो? र मैले देखेको छु कतिचोटि सोसियल प्रेसरले गर्दा, साथीहरूको प्रेसरले गर्दा, या just for the sake of you're so lonely and you want to have a boyfriend and you have a boyfriend, and so you just say yes to anyone, or like you pick anyone, and but you know in your heart he's not the right person. If you believe in Jesus, तपाईँले यीशुमा विश्वास गर्नुहुन्छ भने परमेश्वरको आत्मा तपाईँमा बास गर्नुहुन्छ र तपाईँलाई बाहिरबाट जति मन परे पनि, आज पाँच खेप नबोलिकन दिन बिताउनु नसके पनि भित्र मनमा तपाईँलाई थाहा हुन्छ यो व्यक्ति मेरो लागि सही हो होइन, किनभने परमेश्वर हामीसँग बोल्नुहुन्छ। राइट? त्योबाट नै you should have the guts. You should have the guts to take a step of faith and tell God, Prabhu, I feel like you're telling me this is not the right man for me. And so let me just like, and you should be able to leave him. And if you feel like, okay, यो व्यक्ति मैले अहिले डेट गरेको व्यक्ति असल छ, अब उहाँले वचन पढ्छ, सेवा जान्छ, ऊ हिज not a एकदम हिरो भएर हिँड्ने व्यक्ति, कामै नगर्ने व्यक्तिहरूसँग चाहिँ फ्याट नो नो, केटीहरू बहिनीहरू सुन्नुहोस्, त्यस्तो चाहिँ चल्दैन। सानो काम भए पनि दुःख गरेर काम गर्ने केटा चुनेको चाहिँ राम्रो हो। त्यो हेर्दाखेरि यस्तो I don't know what you call it, like झिल्के, I think त्यो चाहिँ एकदम no no. I know they look good to your eyes and like they make your भुँडीमा give you butterflies, but no, that's a big no. But I think it's good to pray. And just thinking, I think this is marriage is one area wherein God gives us freedom to choose. उहाँले हामीलाई फ्रिडम टु चुज दिनुहुन्छ। अनि धेरैचोटि चाहिँ कतिजनाको विवाहमा I hear like great stories like, oh प्रभुले मलाई दर्शनमा यो व्यक्ति भनेर देखायो अनि त्यस्तै भयो, great, I'm happy for you guys. तर मेरो दर्शनमा मलाई प्रभुले त्यस्तो देखाएन। So it was like I had to choose. मेरो पतिको बारेमा मैले प्रार्थना गरेर I had to, with the wisdom God has given me, मैले परमेश्वरबाट पाएको ज्ञान, मेरो वरिपरि राखेको परमेश्वरको प्रार्थना गर्ने मलाई सल्लाह दिने जनहरूको ज्ञान अनि परमेश्वरको वचनमा भरोसा गरेर I had to make a choice कि यो व्यक्तिलाई म विवाह गर्छु गर्दिनँ।
So I think not everyone's story is the same. So मेरो स्टोरीमा it was never like सपनामा प्रभुले मेरो पतिको अनुहार देखायो अनि नभए एउटा क्लियर आवाज आयो, यो तेरो पत्नी हो, बिहा गर भन्ने, यस्तो मलाई केही भएन। So I had to choose, like really choose, and मलाई थाहा भएको कुराहरू लिएर मैले चुज गर्नु पऱ्यो। And then I made that choice, which was good. मेरो एउटा स्ट्यान्डर्ड चाहिँ केटाहरूसँग के थियो भन्दाखेरि चाहिँ I want to be with the man, म यस्तो खाले व्यक्तिलाई म हुन चाहन्छु जो चाहिँ मैले घर लानु सक्छु मेरो आमा बाबाको अगाडि अनि भन्नु सक्छु कि मैले मन पराएको व्यक्ति भनेर।
Ooh.
एक्लै भेट्दाखेरि चाहिँ मजा लाग्ने अनि त्यहाँदेखि आमा बाउहरूले देख्दा चाहिँ केटा लुकाउनु पर्ने खाले केटा छ भने चाहिँ no. You know what's wrong with the guy? Like, when you spend time with the guy, you know, like a lot of things, like, and I'm not saying म यस्तो भनेको होइन कि केटा नभए केटी सुध्रिँदैन भन्ने खाले कुरा होइन, तर I think कसैलाई सुधार्ने हाम्रो काम होइन। कसैलाई तपाईँले म यसलाई सुधार्छु भनेर रिलेसनसिपमा जानुहुन्छ भने you're in for a big trouble. बदलाव अनि सुधार परमेश्वर र पवित्र आत्माले मात्रै ल्याउन सक्नुहुन्छ।
Amen. Amen. Yeah. Yeah.
You will have heart, follow the peace in your heart. And please take counseling of people around you. Like, people that you trust. Jawan व्यक्तिहरू, please have people around you that you trust.
Yeah. Yeah. अनि के भन्दाखेरि मैले के गर्दै थिएँ भनेर सुस्मितालाई म बताउन चाहन्छु। मैले के गरेँ थिएँ भन्दाखेरि चाहिँ मैले चाहिँ प्रार्थना लेख्थेँ, प्रार्थना लेखेको थिएँ अनि त्यहाँदेखि क्वालिटिजहरू पनि लेखेको थिएँ। अनि त्यहाँदेखि like टाँसेको थिएँ।
I did that too.
Every day I used to proclaim and every day I like pray and give God thanks भनेर म प्रार्थना गर्थेँ। अनि दिदीले भन्नुभयो चाहिँ तपाईँको स्ट्यान्डर्ड छ भने तपाईँले कस्तो चाहनुहुन्छ भनेर लेख्नु भएको छ भने it's okay, परमेश्वरलाई माग्नुहोस्,
Absolutely.
Compromise नगर्नुहोस्। के भन्दा भन्दाखेरि चाहिँ म एउटा कुरा अनेस्टली भन्न चाहन्छु, दिदीले पनि थप्न सक्नुहुन्छ। हामी परमेश्वरले हामीलाई बनाउनु हुँदाखेरि परमेश्वरले चाहिँ रिलेसनसिप को डिजायर हामीमा हालिदिनु भएको छ क्या। हामी एज अ सिङ्गल छौँ र हामी रिलेसनमा हुन चाहन्छौँ भने, बोयफ्रेन्ड चाहन्छौँ, गर्लफ्रेन्ड चाहन्छौँ अथवा विवाह गर्न चाहन्छौँ भनेर भन्यो भने चाहिँ त्यो फिलिङ्स चाहिँ नेचुरल हो, it's a gift from God. तर here's the thing, तपाईँले त्यो गिफ्टलाई कसरी प्रयोग गर्नुहुन्छ, रङ तरिकाले प्रयोग गर्नुहुन्छ कि राइट तरिकाले प्रयोग गर्नुहुन्छ, त्यो तपाईँको हातमा छ। तपाईँले प्रार्थना, तपाईँले चाहिँ विशेष गरेर रिलेसनसिपमा बस्दाखेरि चाहिँ मलाई कुनै केटाले प्रेम गर्दाखेरि चाहिँ म चाहिँ एकदम हुन्छ नि मेरो पर्पोजै भेटाए जस्तो, I'll be complete, I'll be fulfill भनेर भन्नुहुँदैछ भने तपाईँले चाहिँ रिलेसनसिप मात्रै होइन, त्यो मान्छेको जीवनमा र तपाईँको जीवनमा चाहिँ you're not asking for blessing, you're asking someone different than like a spouse. अनि त्यो चाहिँ परमेश्वरले मात्रै भर्न सक्नुहुन्छ, तपाईँलाई कम्प्लिट पार्ने, तपाईँलाई त्यो रिलेसनसिपको जुन त्यो डिजायरलाई फुलफिल गर्ने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ।
Absolutely.
सो परमेश्वरमा लुक्यो भने, परमेश्वरमा हामी लुक्यो भने अनि उहाँमा माग्यो भने चाहिँ परमेश्वरले पुऱ्याउनुहुन्छ। दिदीको स्टोरीबाट दिदी भुटानको, दिदीको बोय हस्बेन्ड साउथ कहाँको, South Africa.
Africa.
See, like, have you thought about marrying a guy from South Africa a few years ago?
No, never.
That's how God writes a story. He writes a story the way that you don't know. Be encouraged. अबको अस्तिको यो आजभन्दा 5-6 वर्ष अगाडि मैले के मेरो टिबेटन केटासँग बिहे हुन्छ भनेर तपाईँले सोध्नुहुन्थ्यो भने no, no, I don't know. So here's the thing. You just ask God and stay faithful and keep waiting, confidently trusting in the Lord.
Absolutely. And I think another point is बहिनीहरूलाई या भाइहरूलाई भनौँ, physical attraction is one of the main thing. हामी विश्वासीहरूलाई we try and not talk about physical attraction and we say like, oh, उसको मन राम्रो छ, मन राम्रो छ, but guys, reality मा physical attraction matters a lot, whether you are attracted to a person or not. But के अरे, तर one thing I want to say is that shouldn't be your first thing, because after marriage you spend 24 hours with that man or woman.
And then it's not the same. The physical attraction, like it has to come from a place of love, you know? And
कोही बोयफ्रेन्ड एन्ड गर्लफ्रेन्ड अरू नै रिलिजनको मान्छेसँग विवाह गर्ने इच्छा छ भने त्यो सिचुएसनमा चाहिँ के भन्न चाहनुहुन्छ?
It's a very good question, Sanjit. It's a very good question. And more like, I want to say thank you for asking that, because your question, थुप्रो हाम्रो जवान विश्वासी भाइ बहिनी केटाकेटीहरूले फेस गरेको क्वेसन हो। So I really want to thank you for being bold and putting this question up. Okay, again, I want to say I don't know everything. I will just tell you from what God has taught me, and then मलाई प्रभुले के सिकाउनु भएको छ र म तपाईँहरूको अगाडि त्यो राख्न चाहन्छु। म मेरो मण्डलीको भाइ बहिनीहरूलाई के भन्छु त्यो कुरा तपाईँको अगाडि राख्न चाहन्छु। So like I said, एउटा विश्वासी व्यक्ति सधैँ 24 आवर्स चर्चमा हुँदैन, होइन? तर त्यो व्यक्ति आफ्नो काममा हुन्छ, स्कुलमा हुन्छ, कलेजमा हुन्छ, I don't know, बाहिरतिर लाइक let's चाहिँ हाइकमा हुन्छ म जस्तो, होइन? And then you meet people, we meet people we get attracted to. हामीले यसो मन पराएको, बानी बेहोरा मन पराएको, बोली वचन मन पराएको, नभए रूप मन परेको व्यक्तिहरू हामीले भेट्न सक्छौँ। बट यो कुरा मैले हेर्दाखेरि चाहिँ एउटा विश्वासीले चाहिँ अन्य जाति बोयफ्रेन्ड गर्लफ्रेन्ड छ भने उनीहरूलाई बिहा गर्नुहुन्छ, बिहा त परै छोडिदिनुहोस्, बोयफ्रेन्ड गर्लफ्रेन्ड पनि हुनु हुँदैन। किनभने म यो एकदम सेन्सिटिभ टपिक हो, तर म भन्न चाहन्छु, and I'm not in any way, मेरो जो साथीहरू बिलिभर्स छैन उनीहरूलाई मैले तल पारेको होइन, किनभने मेरो यति राम्रो यीशुमा अन्य जाति साथीहरू छ, उनीहरूको कतिजनाको त बानी बेहोराहरू हेऱ्यो भने त विश्वासीहरूको भन्दा पनि राम्रो छ, जस्ट बानी बेहोरा हेऱ्यौँ भने। अनि म भन्न चाहन्छु कि तर एगेन यो तपाईँको आइडेन्टिटीको कुरा आउँछ। यदि तपाईँ सबै कुरो त्यागेर संसारलाई भन्दा बेसी प्रेम प्रभु यीशुलाई गर्नुहुन्छ भने, यदि तपाईँले यीशु ख्रीष्टलाई आफ्नो उद्धारकर्ता, मुक्तिदाता अनि आफ्नो प्रभु, प्रभु भनेको चाहिँ मालिक, is a Lord over your life भनेर तपाईँले लिनुभएको छ भने चाहिँ उहाँलाई नअपनाउने र उहाँलाई प्रभु नमान्ने व्यक्तिसँग तपाईँको सम्बन्ध कसरी हुनसक्छ? कसरी तपाईँ दुईटा एउटै घरमा बस्न सक्नुहुन्छ अनि के अरे तपाईँ चाहिँ एक्लै प्रभुलाई मान्ने अनि अर्कोलाई नमान्ने, यस्तो कुरा हुनै सक्दैन। मैले धेरै सम्बन्धहरू देखेको छु जहाँनिर या त एकजनाले अर्कोलाई तान्छ, दुईजनामा एकजनाले चाहिँ तान्छै तान्छ। आफूले आफैले तान्नु सक्यो भने राम्रो, आफैले तान्नु सकेन तान्यो भने चाहिँ तपाईँले जीवनको साथी पाउनेको कोसिसमा तपाईँले आफ्नो आत्मा गुमाई पठाउनुहुन्छ। अनि त्यसले गर्दा very dangerous thing. And I will tell you what I told my brother when he was dating a unbeliever girl. मैले यसरी भने, मेरो भाइले मलाई माफ गरौँ, उसको कुरा मैले निकाल्दैछु। के अरे म भन्न चाहन्छु कि मेरो भाइले अन्य जाति केटी डेट गर्दै थियो जब उसले काम गर्दै थियो, अनि उसको 6 महिना जस्तो डेटिङ हुन्थ्यो, अनि उसले छोड्नु पर्थ्यो, किनभने उसले 6 महिना पछाडि यस्तो मात्रै भन्थ्यो कि म चाहिँ विश्वासी हो अनि मेरो आमा चाहिँ पास्टर हो भनेर पछाडि भन्थ्यो, डराउँदै क्या हो, अब केटीले छोड्छ कि मन पराउँदैन कि भनेर। अनि उसको घरिघरि त्यस्तो भयो 2-3 खेप। अनि मैले उसलाई भने, हेर भाइ, तिम्रो यो भएको चाहिँ किनभने you're not putting God first, तिमीले परमेश्वरलाई पहिला राख त। केटीलाई भेट्नु बित्तिकै अन्य जाति होस् विश्वासी होस्, सिधा भन्नु म चाहिँ विश्वासी हो, म यीशुलाई पछ्याउँछु, म चाहिँ डेटिङ सेटिङ गर्नु मेरो मन छैन, म चाहिँ बिहा गर्नु लागि केटी हेर्दैछु र म चाहिँ बिहा गर्ने मेरो मन छ, होइन? म तिमीलाई डेट गरेँ भने चाहिँ यो चाहिँ मेरो लक्ष्य चाहिँ विवाह हो, त्यसै घुमाएर छोड्ने खाले मान्छे होइन म चाहिँ, र त्यसले गर्दाखेरि म चाहिँ यीशुलाई पछ्याउने व्यक्ति हो। के तिमी यो कुरामा मान्छौ मान्दैन, एकपल्ट भनी हेर्नु मैले भनेको थिएँ। अनि उहाँले जब जो उहाँको पत्नी हुनुहुन्छ अहिले, उहाँलाई जब उहाँले फर्स्ट टाइम भेट्यो अनि मन परापर जस्तो भयो, अनि उसले सिधा भनेछ, म चाहिँ डेट गरेर वाक्कै भएको मान्छे हो, मलाई चाहिँ त्यसै टाइम वेस्ट गर्नु मन छैन, म चाहिँ गर्लफ्रेन्ड खोजेको होइन, म चाहिँ पत्नी खोजेको व्यक्ति हो, अनि त्यसले गर्दा म चाहिँ यीशुलाई विश्वास गर्ने मान्छे हो, सो तिमी के भन्छौ? अन्त उसले जाउँदाखेरि then that girl was open, she was, उहाँले भन्नुभयो कि म तिम्रो यीशुलाई चिन्न चाहन्छु, मलाई पनि वचन सुनाऊ, म पनि बाइबल पढ्छु, हेरौँ कस्तो हुन्छ, अनि मलाई भित्रबाट विश्वास लाग्यो भने म विश्वास गर्छु भनेर। And that's how they got married. म तपाईँहरू हरेकजना जसले अन्य जातिलाई डेट गर्नुहुँदैछ, म तपाईँहरूलाई एउटा कुरा म मेरो युथहरूलाई जे म भन्छु त्यो भन्न चाहन्छु, त्यो चाहिँ हो, क्रिस्चियन केटा अनि केटीहरूले चाहिँ डेट गर्दाखेरि विवाहको लक्ष्य लिएर डेट गर्नुपर्छ। हामीहरू चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाएर घुमिहिँड्ने हाम्रोमा टाइम छैन, बुझ्नुभयो? तपाईँले कसैलाई डेट गर्नुहुन्छ भने अनुहार मन परेर, गीत गाएको मन परेर, स्पोर्ट्स खेलेको मन परेर हुँदैन। यो व्यक्तिलाई के म यो व्यक्तिलाई विवाह गर्नु सक्छु अनि सिधा प्रार्थना, के यो व्यक्तिलाई म मेरो परिवारसँग चिनाउन सक्छु। The intention that you date with is marriage.
True, right.
It's fine. I'm not saying date गरेपछि बिहा गरिहाल्नुपर्छ भनेर, बट इन्टेन्सन चाहिँ हाम्रो त्यो हुनुपर्छ, परमेश्वरको अगाडि अनि त्यो केटी नभए केटाप्रति स्पष्ट हुनुपर्छ।
Yeah.
That's what I want to say.
Yeah. I want to highlight one thing. के भन्दाखेरि अहिले धेरै जवानहरूको स्ट्रगल र च्यालेन्ज भनेको चाहिँ के भन्दाखेरि चाहिँ I wish someone would love me. Like free म लोन्ली भइसकेँ, मसँग धेरै टाइम छ, गर्लफ्रेन्ड बनाएर च्याट गर्नु, त्यो फुलफिल्ड हुने महसुस गर्न चाहन्छु भनेर चाहिँ त्यत्तिकै गर्लफ्रेन्ड बोयफ्रेन्ड टाइम पासको निम्ति, इन्जोयको निम्ति बनाएर हुन्छ। त्यो चाहिँ आफ्नो भविष्यमा नसोचेर लाइक हुन्छ नि, आफ्नो भविष्य, आफ्नो जुन गोल छ करियरदेखि आफूलाई स्टेप ब्याक गर्नु हो क्या। It's not moving toward the good future also. अनि त्यो भएर चाहिँ त्यतिकै एकजनाले भन्नुहुँदै थियो के भन्दाखेरि हामीले चाहिँ गर्लफ्रेन्ड बनाएर चाहिँ विवाह गरेनौँ भने चाहिँ के भन्दाखेरि ग्रोसरी स्टोरमा गएर चाहिँ सपिङ गर्न गएको जस्तो, तर केही नकिनिकन फर्केको जस्तो क्या। So if you want to get married, it's not bad. It's good. Marriage is good. It's created by God.
Be friends otherwise, you know?
Yeah.
Be friends, get to know the person. कसैको गर्लफ्रेन्ड या बोयफ्रेन्ड नै हुनुपर्छ भनेर छैन।
Yeah.
अनि म चाहिँ त्यो भन्ने गर्छु मेरो कतिजना भाइ बहिनीहरूलाई, मैले कतिजना बहिनीहरूलाई भाइहरूलाई सिधा सोधेको छु, तिमीले डेट गर्दैछ भनेर सुने मैले, अनि what do you like about this person, किन के यो व्यक्ति तिमीले बिहा गर्ने व्यक्ति हो न? होइन भन्छ। होइन भने किन डेट गरेको भनेर, किन तिमीले यसरी आफैमाथि मान्छेहरूको के भन्छ भनाइ ल्याएको, तिम्रो परिवारमाथि भनाइ ल्याएको भन्ने कुराहरू म सिधा उनीहरूलाई म सोध्ने गर्छु। कतिजनाले मसँग सल्लाह या बातहरू गरेपछि उनीहरूले छोडेको पनि छ, अनि कतिजनाले हो रहेछ अब विवाहपट्टि सोच्नु पर्ने रहेछ भनेर त्यतापट्टि लागेको पनि छ। Yeah, I think it's very good that we stay, हामी परमेश्वरलाई आदर गर्नु चाहिँ हरेक कुरामा हामीले धेरै परमेश्वरलाई प्रार्थना अनि आदर चाहिँ हामीले परमेश्वरलाई पहिलो स्थान चाहिँ दिनुपर्छ यो कुरामा पनि।
Amen. Amen. Yeah. Just like मलाई यो भित्र हृदयदेखि भन्नु मन लाग्यो। म हृदयदेखि भन्छु हाम्रो जवान साथीहरूलाई, परमेश्वरले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ अनि तपाईँसँग त्यो नजिक नजिक नजिकको सम्बन्ध राख्न चाहनुहुन्छ। अनि परमेश्वरमा त्यो फिलिङ्स इमोसनको मात्रै नभएर तपाईँलाई परमेश्वरले उहाँको छोराछोरी बनाउनु भएको छ। तपाईँको होल लाइफ तपाईँसँग बस्न चाहनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि यदि हामीले परमेश्वरमा रह्यौँ, उहाँको वचनमा अध्ययन गऱ्यौँ भने it will take us so far away. अनि त्यसले हामीलाई असल भविष्य दिन्छ, असल कुरो दिन्छ। अनि कुनै पनि वेमा एकछिनको मजाले, एकछिनको इन्टरटेनमेन्टले do not like give away क्या, त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड नबनाउनुहोस् भनेर भनेको होइन, तर त्यो चाहिँ अरूलाई चाहिँ परमेश्वरको स्थानमा नराख्नुहोस् भनेर चाहिँ उत्साह गर्न चाहन्छु। Okay, now we talk about, you want to share anything?
I want to say, मैले जति कुराहरू तपाईँहरूको अगाडि भन्दैछु, I'm not saying it as a someone who has never sinned or someone who has never been weak or someone who has never failed. म नम्र भएर भन्दैछु, मैले धेरै कुरामा गल्ती गरेको छु, मैले धेरै कुरामा म विक भएर मैले कुराहरू गरेको छु, डिसिजन्सहरू लिएको छु, तर यो सबैमा आज म जस्तो छु, जहाँ छु, यो परमेश्वरको अनुग्रह, उहाँको प्रेम अनि उहाँले कहिले म माथि गिभअप नगरेको कारणले गर्दाखेरि म जुन जग्गामा छु, I'm there because of that. So I see lot of like brokenness around जवानहरूमा, young married couplesहरूमा, पुरानो म्यारिड कपल्सहरूमा पनि, and that breaks my heart because परमेश्वरले जब विवाह स्थापित गर्नुभयो, I don't think that was his goal. It was so that we can enjoy each other's company, like, so that we can just come together and like bring glory to God. अनि उहाँले दिनुभएको काम सँगै मिलेर गर्नको लागि हो। So yeah, let's keep talking on these topics. I know like These are topics that really needs to be talked about and
हुन्छ, I know हामी न्युली म्यारिड छौँ, we cannot give a lot of marriage advice.
Few.
Like long way to go. तर लाइक न्युली वेडहरूलाई एक दुईवटा कुरा भन्न चाहँदा एक दुईवटा कुरा भन्दाखेरि के भन्न चाहनुहुन्छ?
That's my favorite topic. म विवाह गरेपछि marriage is my favorite topic. म सिङ्गल हुँदा singleness was my favorite topic. I still care about single people. I really encourage people to write to me, talk to me. कतिवटा कुराहरू if they want to hear from me. But young married couples, I know like हामी विवाह गर्दाखेरि, so this is the time wherein हाम्रो कतिजनाको एक्सपेक्टेसन्सहरू चकनाचुर भएर भुइँभरि झर्छ। कतिवटा कुरा तपाईँ आफैले भनेको जस्तो हुँदैन रहेछ भन्ने कुरा हामीले थाहा पाउँछौँ। अनि कतिवटा कुरा आफ्नो बारेमा, मेरो बेहोरा यस्तो रहेछ भनेर, अनि मलाई कति परमेश्वरको अनुग्रह अनि क्षमा चाहिँदो रहेछ भनेर।
I've been through
But what I want to say, what I have learned is communication. Communication is the key to life भनेर मलाई एकजना फिलिप एल्स्टन भन्ने परमेश्वरको अगमवक्ताले भन्नु भएको थियो। अनि म त्यही भन्न चाहन्छु, कम्युनिकेसनले तपाईँको विवाहमा जीवन ल्याउँदछ। किनभने you need to, अनि हाम्रो कल्चरमा यो कुरा बेसी छैन है, तर पति पत्नीहरू चाहिँ समय छुट्याएर ठक्क बसेर कुरा गर्नु एकदम इम्पोर्टेन्ट हो। अनि म र मेरो पतिले, म पनि पटाका छु अनि म बेसी पड्केको कारणले गर्दाखेरि म र मेरो पतिले बसेर धेरै कुरा गर्नु परेको छ। अनि मैले एउटा कुरा मैले मेन कुरा के सिकेँ भने हाम्रो कम्युनिकेसन क्लियर हुनुपर्छ। हाम्रो दिमागमा एक्सपेक्टेसन, हाम्रो जस्तै कि हुन्छ नि सोचाइ, यो यति त उसले बुझेर गर्नुपर्ने, ठुस्क्यो, मन दुख्यो, अब मन चाहिँ मलाई मोबाइलसम्म दुखेको छ भने तर बाज्नु चाहिँ यो कपको बारेमा हुन्छ, यो कपको बारेमा बाजे बाजे कहिल्यै सक्दैन यो कुरा। किन कुरा चाहिँ मेन चाहिँ यो छ नि त, यो यसको बारेमा हो नि त रिस उठेको, बुझ्यो, मलाई भाउजू लगाइदिएन भनेर। तर बाज्नु चाहिँ के छ भने मलाई पानी दिएन भनेर हुन्छ। अनि त्यसले गर्दाखेरि मैले के सिकेको छु भने it's so important, हामीले याद गर्नुपर्छ हाम्रो स्पाउस, हाम्रो पति पत्नीले चाहिँ हाम्रो मनको कुरा बुझ्दैन अनि हामीले भन्नुपर्छ। The another thing I want to say is, first is communication, second is love भन्ने कुरा छिटो हुँदो रहेछ, ट्रस्ट भन्ने कुरा टाइम लाग्दो रहेछ। So even if you marry someone, you love someone, हामीलाई ट्रस्ट बिल्ड अप गर्नु, to really trust in our heart, यो व्यक्ति is for me, यो व्यक्तिको चाहिँ म प्रति असल इन्टेन्सन छ, यो व्यक्तिले मलाई छोड्दैन भनेर त्यो ट्रस्ट बिल्ड गर्नु चाहिँ टाइम लाग्दो रहेछ। And this is not something we can force on each other. तिमीले मलाई ट्रस्ट गर्दैन ए भनेर यो झगडा पर्नुपर्ने, न्याङ न्याङ गर्नुपर्ने कुरा होइन। तर यो चाहिँ हामीले हाम्रो व्यवहारले, हाम्रो मायाले समयमा we have to show that yes you can trust me. म चाहिँ छिटो ठुस्किन्छु किनभने अलिक घुर्की देखाएको जस्तो पनि आफ्नो हस्बेन्डलाई होइन। अनि म ठुस्किँदाखेरि चाहिँ मेरो पतिले मलाई एउटा कुरा भन्नुहुन्छ जो म धेरै I am thankful he says that to me, and he always tells me like, you know Yangchen, I love you, you know that I love you, क्यो अन्त भोलि पनि म यहीँ हुन्छु, तिमी मसँग यस्तो ठुस्केर बसेर काम छैन, किनभने I'm your husband, I'm not going anywhere, I'm still here, I love you, you know I love you. अन्त तिम्रो टाउकोमा त्यो लाइजहरू पोस्नु नदेऊ भन्ने के हो, अब झुटहरू पोस्नु नदेऊ भन्ने कुरा उहाँले भन्नुहुन्छ। And yeah, and communicate your needs. Please communicate your needs. If you need a hug from your husband, please tell your husband, please give me a hug. I like it when you hug me, like, you know, or please hold my hand. Like, अनि रिलेसनसिपमा हो त्यो कुरा चाहिँ के देख्यो मैले भने चाहिँ हामीलाई we feel so small when we tell them we need them. We feel like I don't wanna come, like म उनीहरूको अगाडि त्यो भिख माग्नु चाहदिनँ, म प्रेमको भिख माग्नु चाहदिनँ, म सानो हुनु चाहदिनँ भन्ने कुरा आउँदो रहेछ क्या। अनि मेरो पति र मेरो बिचमा यस्तो कतिवटा कुरा थियो। अनि मैले उहाँलाई जब मैले आँट गरेर आफैलाई सानो लागे तापनि मैले उसलाई भने, मलाई तपाईँले यस्तो यस्तो गर्दाखेरि चाहिँ मलाई तपाईँले प्रेम गरेको जस्तो लाग्छ भनेर मैले भन्दाखेरि चाहिँ तब चाहिँ उहाँले मलाई के हो अब, तर सुन्नु पनि पर्यो भन्दाखेरि, जस्तै कि म भात पस्केर दिँदाखेरि मैले कता कता जाँदाखेरि, मेरो कुरा भन्छु, मेरो पतिको होइन, कता कता हामी खाना खानु जाँदाखेरि उहाँले भनेको चाहिँ मैले के गर्छ अरे भने आफ्नो प्लेट लिएर जान्छ अरे हो, त्यहाँदेखि टक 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 खाना लगाएर आफै खानु बस्छ अरे। अनि के अरे उहाँले चाहिँ भन्नुभयो, तिमीले त्यस्तो गर्दाखेरि मलाई पुरा के हो अब मलाई याद नगरेको, मलाई इज्जत नगरेको जस्तो लाग्छ।
अब खाना लिनु जाँदाखेरि पहिला चाहिँ मलाई पस्केर ल्याइदेऊ न, अनि मलाई कति मेरो पत्नीले सबैको अगाडि मलाई कत्रो आदर गरे जस्तो लाग्छ अरे। अनि मैले सोचेँ, अरे प्रभुजी यो त हाम्रो के हो, हाम्रो कल्चर हो, के भएर मलाई नआएको यस्तो कुरा। मैले भने मलाई माफ गरिदिनुहोस्, म अर्को पालि तपाईँलाई पहिला पस्केर दिन्छु भने फेरि एक दुई महिना गएर फेरि बिर्सिहाल्दो रहेछ। किनभने मैले थाहा गरेँ, किन म चाहिँ धेरै मेरो जीवन चाहिँ अगुवा गरेर बिताएको, अनि बिहाहरूमा जता पनि जाँदाखेरि लु पहिला खानुहोस् पहिला खानुहोस् भन्दा म पहिला गएर पस्केर खाने व्यक्ति हुन्छु, अनि त्यो बानी लागेछ मलाई क्या। अनि अब पति छ, पहिला चाहिँ उसलाई पस्केर दिनु। अब so even some of the things that हामीले सानो कुरा सम्झिन्छ नि, त्यसले अर्को व्यक्तिलाई हर्ट गर्छ। And instead of trying to explain to that person, no, I didn't mean to hurt you, I didn't mean to hurt you, म तपाईँलाई चोट पुर्याउनेको विचार थिएन भनिरहनु भन्दा चाहिँ उसले के भन्दैछ सुनेर अनि त्यो कुरा गरेको चाहिँ that's good. That's good. I think we should really work on that as a couple. Yeah.
Sweet. तपाईँले फेरि पनि फनी भयो भने एकदम प्र्याक्टिकल कुरो राख्नुभयो। धेरैजनाले त्यस्तो एक्सपिरियन्स गर्नुभएको हुन्छ। अनि really I appreciate your honesty, I appreciate your boldness, I appreciate your transparency. तपाईँले धेरै ल्याउनुभएको छ, धन्यवाद।
Absolutely.
साँच्चै नै फर्स्ट कुरो कम्युनिकेसन्स अनि ट्रस्ट, बिल्ड ट्रस्ट। अनि मैले चाहिँ मेरो श्रीमानलाई विवाह गरेको एक हप्तामा के भनेको थिएँ भन्दाखेरि, विवाह भनेको त एकदम केही एकदम म्याजिकल केही हुन्थ्यो होला जस्तो लागेको थियो, तर विवाह गरेको एक हप्ता भइसक्यो, म जस्ताको जस्ता चाहिँ केही पनि परिवर्तन भएको छैन।
Yeah.
मैले खाने तरिका, लाउने तरिका, म जस्ताको जस्तै, लाइक कुनै एङ्गलबाट पनि म चेन्ज भएको छैन। विवाह is like not magical that everything change, it's more work. अब हामी एकजना छ भने अर्को व्यक्ति पनि हुन्छ नि, त्यहाँदेखि it's work where you grow together. Thank you for your time. So अब अन्त्यमा जानुभन्दा अगाडि मैले प्रश्न नसोधेको तपाईँको हृदयमा भन्नु मन लागेको के कुरा छ भने you can take time and share.
All right. I think I have said most of the things. मैले धेरै मलाई you asked me right questions, so I want to say like, so thank you for that. म यही भन्न चाहन्छु, पहिला कुरा चाहिँ सबै आदरणीय अगुवाहरूलाई, आमा बाबाहरूलाई होइन, अनि अङ्कल आन्टीहरू, तपाईँहरू जो पनि या लाइक ठुलो दिदी दाजुहरू जो हुनुहुन्छ, if there are single people in your house, तपाईँको परिवारमा मण्डलीमा सिङ्गल जनहरू छ भने these are real topics जसको बारेमा चर्चा हुनुपर्छ, जसको बारेमा हामीले openly, without condemning, without looking down, ए तेरो त पाँचवटा गर्लफ्रेन्ड अरे तँ त भन्ने टाइपले होइन, तर really these are the things people say.
Yeah.
So we don't know what journey, what that person is going through. We don't know why that person is doing what the person is doing. Maybe, young मान्छेहरूको त especially like, it's about seeking approval, seeking appreciation, wanting attention हुन्छ। अनि घरमा पाउँदैन होला, आमा बाबाबाट पाएन होला, like, and then now they seek from other people. So we don't know.
Yeah.
Instead of condemning or like, or talking like very के हो अब एकदम होली वेमा टक गर्नुभन्दा चाहिँ please be real. And if you can't be real, it's fine. Bring someone, find someone who is real and like let the person talk, like someone who is willing to expose themselves and be vulnerable. परमेश्वरले वचनमा भन्नुभएको छ कि परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति चाहिँ उनीहरूको जस्तै परिस्थिति पनि जे भए पनि like he makes it work for the good भनेको छ नि। One of that, the way I understand that, त्यो चाहिँ कसरी गुड हुन्छ भन्दा चाहिँ even though we go through difficult times, even though like, God saves us in that difficult time and that becomes a testimony. त्यो चाहिँ एउटा गवाही हुन्छ, एउटा एक्सपिरियन्स हुन्छ अरूसँग सेयर गर्न लागि। So please, please, please encourage. अनि तपाईँहरूमा लाइक तपाईँको छोराछोरीहरू, तपाईँको लाइक मण्डलीको जवानहरू आएर यो कुरा रेज अप गर्यो या यो कुराहरू भन्यो भने don't play seniority card and just shut them down, like, or don't play the spiritual card and just like push aside the topic, because these are real topics, these are happening all around the world. And हामी केटा, like, men and women छ, naturally attraction हुन्छ, कतिजनाको सेल्फ कन्ट्रोल हुन्छ, कतिजनाको सेल्फ कन्ट्रोल हुँदैन। But we have to always remember our God is a God of love. He loves and accepts everyone. उहाँको के भन्छ लक्ष्य चाहिँ for every one of us to be like Christ हो। अनि त्यसले He doesn't give up on us and we don't give up on people just because they did something wrong. And please create safe environments so the people who need to talk, married होस्, unmarried होस्, that they can come and talk. Please create safe, trustworthy environments in your home.
Sure.
तपाईँहरूको घरमा सेफ इन्भाइरोमेन्ट क्रिएट गर्नुहोस्। I love you and I'm here for you भन्ने खाले इन्भाइरोमेन्ट क्रिएट गर्नुहोस्। तपाईँको मण्डलीमा त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नुहोस् so that people can just come and talk and be set free, like, just be set free and just be set in the right path, or like just walk the journey with them so that they know they are not alone.
Amen. Amen. That's really, really good point. I really appreciate this day. यो कुरा सेयर गर्नुभएकोमा। यदि साँच्चै मैले अघि तपाईँको इन्टरनेट उयो हुँदाखेरि के सेयर गर्दै थिएँ भन्दाखेरि, यदि हामीले चाहिँ हाम्रो फ्युचर जेनेरेसन चाहिँ हामीले राम्रो चाहन्छौँ भने, अनि हाम्रो फ्युचर चाहिँ हामीले सेफ जेनेरेसनको हातमा हामीले ह्यान्डओभर गर्न चाहन्छौँ भने डेली नै चाहिँ हामीले इन्टेन्सनली एकदम राम्रो प्र्याक्टिकल सेफ अनि गुड इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्न सक्नुपर्छ। त्यो चाहिँ हाम्रो जिम्मेवारी। यदि हामीले गर्न सकेन भने we are failing them. Like, let me say that we are failing them. त्यो भएको कारणले गर्दाखेरि, yeah, our God is real. His word speaks in all areas of our life. There is a wisdom. We can listen to him. We can go to him. At the same time, when we love God, we can show love and grace to our future generation and guide them in a godly and good way.
Absolutely.
Yeah. Thank you so much, Dee. I really love it. I laughed a lot. I enjoyed talking to you.
Thank you so much. I want to say keep doing what you're doing. And सबैजना जसले मनु बहिनीको टक सोलाई हेर्छ, सुन्छ, I want to encourage you all also to be like, thank you for being supportive, supporter. We really need to, I last time when I watched, I saw a lot of people like leave like really, very, I don't know, like some of it I can't even read properly, but then like really discouraging, like, I mean, like really hurtful, like attack केटी मान्छे भएर बोलेको and all that. I mean, dude, which year are you living in? कुन चाहिँ सालमा छ? Like, I mean, केटी मान्छे बोल्नु हुँदैन and all that. Like, I mean, त्यस्तो खाले व्यक्तिहरूलाई चाहिँ I just want to say, go back to the hole that you came from. And like, I'm very strong like that. किनभने, when you know you are anointed, you are anointed by God to speak. You are anointed by God to like bring up the topics and talk about stuff, do it. And भाइ होस्, बहिनी होस्, आमा होस्, बाबा होस्, when they want to talk about good stuff, I think they should be supported and they should be really prayed for, because we need people like this to rise up and do the talks that they do. And I'm very proud of you. And I hope God will give you a lot of wisdom on like, how to address issues and topics, and like, also like he will connect you to people that you actually should and can talk to.
Amen.
So, and thank you so much. Yeah.
Have a good night. Timothy.
Thank you so much. All right.
Yes.
Bye. Thank you so much.
Bye.
Bye.
Okay, thank you so much. सबैजना जसले ट्युन गरिदिइरहनु भएको छ, म तपाईँलाई यो उत्साह गर्न चाहन्छु, यदि तपाईँले यो एपिसोड हेरेर तपाईँ इन्सपायर्ड हुनुभयो भने या केही कुरा सिक्नुभयो भने यसलाई सेयर गर्न सक्नुहुन्छ। अनि यदि तपाईँ केही कुरा जान्न चाहनुहुन्छ भने, केही विषयमा जान्न चाहनुहुन्छ भने let me know. फेरि पनि मैले यो मनुष टक सोमा चाहिँ तपाईँको माझमा खालि वचन मात्रै सेयर गर्ने होइन, म वचन सेयर गर्न मलाई मनपर्छ, तर म चाहिँ रियल लाइफ स्टोरी, रियल इस्युजहरू पनि तपाईँको माझमा कोही कोही बेला सेयर गर्न चाहन्छु। So with that being said, thank you so much for tuning in. God bless you and Jai Masih. फेरि अर्को हप्ता भेटौँला।